यतिखेर हामी मायादेवी 6 बेथरीमा रहेका छौँ। एनआइसी एसिया लघुबित्त बित्तीय संस्था लिमिटेडले चाहिँ महिलाहरूले बचत गरेको रकमको हिसाब किताब दिएको छैन भने यस्तै गरी उहाँहरूले लिनुभएको ऋणको पनि आफूहरूले ब्याज तिर्दा पनि त्यसको रसिद पनि दिएको छैन र अहिले चाहिँ स्थानीयहरू पनि आइसकेका छन्। यहाँ के हुँदैछ यसको बारेमा हामीले हजुरहरूलाई जानकारी दिनेछौँ।
आज चाहिँ तपाईँले हात उठाइदिनु भयो, खाएपछि त तिर्न पर्ने पैसा अर्काकै पैसा त 5 लाख तिरिसक्यौँ हामीले।
सुन्नु न, ल ठिक छ, समूहले पनि तिर्ने हो नि, तपाईँहरू समूहको मान्छे हो नि, समूहले
तिर्न सकेको तिर्ने, तिर्न नसकेपछि के गर्ने हो?
तपाईँले पनि तिर्ने हो।
त्यसैको लागि आन्दोलन भएको। अब हामी अर्काले खाएको ऋण तिर्न सक्दैनौँ भन्छ।
हो,
हो, जुन दिन तिर्न नसक्ने भागेकालाई समातेर तपाईँहरूले कारवाही गर्नुहुन्छ, त्यही दिन हामी तिर्छौँ किस्ता। ल भागेकोलाई खोजेर
ठिक छ, हामीले के गर्न सक्छौँ यति नतिर्ने भन्दाखेरि होइन, हामीले ब्ल्याक लिस्टमा गर्ने हो।
केही नि गर्न सक्नुहुन्न हजुरहरूले। के गर्ने हो? केही पनि गर्न सक्नुहुन्न। समूह बचत ब्ल्याक लिस्टमा हाल्न सक्नुहुन्न, अरू केही पनि गर्न सक्नुहुन्न। 58,66,000 दिनुभयो, ल ब्ल्याक लिस्टमा हाल्नु।
आज मेरो त्यत्रो पेन्सन बचत छैन, सबै लानुभयो।
हामी ब्ल्याक लिस्टमा बनाउँदैनौँ।
अनि हिजो जुन जसको तिराउनु भएको छ, म आज केही छैन भनेपछि मेरो तिमीहरूको पैसा कलेक्सन गरेर मेरो ऋण मुनाफा गर्नुहोस्।
सुन्नुहोस् दिदी, तपाईँहरूको एक एक रुपियाँको हिसाब हामीसँग हुन्छ, एक रुपियाँ पनि तपाईँको पैसा कसैले चलाएको हुँदैन होइन।
भइरहेको पैसा के गर्ने?
तपाईँहरूको समूह तपाईँले तिराएको हो नि त।
आपके नाम?
नाम पूनम हो।
पूनम कथी?
मुराउ।
मुराउ। घर कहाँ हो आपके?
घर कुर्तौल।
यहाँ आन्दोलन करे आइल बाटिन्छ, काहे आइल बाटिन्छ?
आइल जे हमन के समस्या बा, हमन के श्रीमान नहीं बाटे, 3 लाख कर्जा लिहल गए, उतने उतने कर्जा बा, घटल नहीं बा। घरे जाके सतावत हटे, हाथ कड़ा ले ले लटकात हटे, नहीं रहे देल जी, खेत ले ले जी, नीलाम कई देल जाई। छोट छोट लड़के बाटे, जब श्रीमान नहीं बाटे कर्जा के तीरी हम तीरब?
ते कहिया ऋण वाला ले रहलिन्छ?
अरे 5 साल ले हो जाता,
ते केना केना तिरत रहलिन्छ बेजिया?
5 साल से ऊपर हो जाता।
तीरथ केना केना महीना केना की?
केना केना महीना जात रहल वही क्या लगभग 10,500 हजार जात रहे।
महीना के 10,500 ब्याज तीरत रहलिन्छ।
हाँ, अब कहा टका खाने दा कर्जा और का पैसा में मांगा तटे।
ते अब का कहत बाने आप लोग? अब केना बाँकी बा आपके?
अब कहना वो इतने उतने बा, आपको रुपया नहीं घटल बा, अब को नहीं, और 20-30 हजार बेसी बढ़ गए।
एको रुपियाँ नहीं घटल बा। अब कैसे बढ़ गए नहीं पूछलिन्छ?
पूछल के कहा तटे हम बतले नहीं बा, कंप्यूटर में चढ़ले नहीं बा, दूसर कर्मचारी आ गई है,
जैसे आप लोगन जब बेजिया बुझैलिन्छ ते रसिद उसिद नहीं लहलिन।
कुछ नहीं डाले हैं। मोबाइल में मैसेज भेजे कहा था, हमारे पढ़े लिखली नहीं जा, मैसेज भेजा तटे। अब मैसेज भेजले का होई? हाँ, तो का जानल जी हमरे।
किस्ता दहले बाटी।
अब देखा ही डरिए डबल डबल किस्ता तीरा तो हमारी ही घटे,
सुन्नु न,
एकदम
आखिर हमारी घटी हो आदमी
उहाँले
सिंगल किस्ता देखावत हमार डबल किस्ता कहाँ गई?
तो रोवा तटे, हम ही भर थोड़ा ना रोवा सबे तक पीड़ित बा।
एक महीना में हमार बूढ़ा उषा हरिजन
कहाँ घर हो?
यही भिखरी हो,
आप लोग काहे यहाँ आइल बाटिन्छ?
हिसाब मांगे आवल जाई।
जैसे यहाँ आप भी बचत करत रहलिन्छ,
कब है
आप
बचत कैसे कैसे लिहल गईल, मतलब बचत लिहल गईल, केना ऋण लिहल गईल, कैसे तिरल,
बचत करत रहलिन्छ कि ऋण लहरे?
कर्जा लहले रहली, कर्जा लहले रहली 3 लाख में फार्म भरले, 3 लाख में 25,000 काट लेना एक, फिर 11,500 जब किस्त कर्जा लहली तब हम जमा कर दहली। यह महीना के जैसे अगले यह महीना में लहली तो नहीं लेबा किस्ता, अगले महीना के संती हम जमा कर दहली, यही महीना जमा कर दहली।
हाँ,
ओकर कितना बचल पैसा हमार?
और जैसे आप
किस्ता डाले बाटे हमार बूढ़ा शटरिंग करते हम ही कर्जा निकाल ले रहली, तो जब घर ढला जा तुरंत पैसा ना तुरंत बैंक में लाग दें। हमार डबल पैसा के के है और पैसा काट काट के चढ़ल बा कि यह महीना में नहीं दियाल बा, यह महीना में नहीं दिया। हमार डबल पैसा कहाँ गई, कहाँ गई?
ते आप रसिद नहीं लहलिन्छ जोन?
कागज पुरनका बुक
कुछ नहीं मिलल बा हमें। पुरनका बुक ले लहला, यहाँ 3 महीना के ब्याज चढ़ाए करते दिहल जा, दे दिहल गए। तब से हम पैसा लेके न खेरे रहे बैंक के आई संझा सुबेरे चाहे जब टाइम मिले तब हम दाई के चल जाई लैने। यही सीढ़ी पे कितना दाई सर से भेंट भइल, सीढ़ी पे थैली में धाई लाले बाटे
अपन समस्या देखा कहे सीधा
जैसे
पैसा।
अपन समस्या ना देखा हमन के समस्या तहार समस्या।
तो आपके जैसे मतलब पैसा।
भित्र गएर बुझ्दा एकछिन एकछिन चुप लाग्नुहोस्। म भित्र गएर कुरा बुझ्दाखेरि उहाँहरू कुरा के देखेँ भन्दाखेरि उहाँले केन्द्रदेखि कनेक्टेड आएको हुन्छ, त्यो चाहिँ उनीहरूको हिसाबमा हुन्छ। त्यो हिसाबमा उहाँको चाहिँ एउटा कागज यहाँलाई छोडिने, एउटा कागज आफूले राख्ने कर्तव्य हुन्छ। तर त्यो कर्तव्य उहाँसँग त्यो छैन। तर उहाँले राख्नु भएन, सिधै देखाउनु भयो, पैसा लिनुभयो अनि बिल दिनु भएन, कनेक्टेड फेरि लिएर जानुभयो। अब उहाँको उसमा त्यो के अरे एउटा रजिस्टरमा हेऱ्यो भने छैन उहाँको। अनि उहाँको फेरि लघुवित्तको काम फेरि एउटा के छ भन्दाखेरि महिनै पछि एकछिन चुप्प लाग्नुहोस् न, एकछिन चुप्प लाग्नुहोस्।
उहाँको कर्तव्य, ओ दिदी एकछिन चुप लाग्नुहोस्, कर्तव्य के हो भन्दाखेरि उहाँको बुकमा प्रत्येक महिनालाई उहाँको ब्याज चढाउने कर्तव्य हो र उहाँको घर दैलोमा गएर ट्रिटमेन्ट दिने या समूहमा दिने ट्रिटमेन्ट कर्तव्य हो। तर उहाँ पनि त्यो छैन। अनि उहाँले फेरि कुरा के बनाउनु, मान्छे छैन भन्नुभयो। मान्छे पैसा दिनलाई मान्छे आयो, ब्याज असुल्नलाई मान्छे पायो, तर ट्रिटमेन्ट दिनलाई पैसा के अरे मान्छे पाएन, उहाँको भनाइ त्यो भनिराख्नुपर्छ। तर यो गलत हो। त्यो जहिले नि गलत गरेको छ। के गलत गरेको छ भन्दाखेरि बुकमा ब्याज चढाइदिने उहाँको कर्तव्य हो, अनि उहाँको बुक चाहिँ अफिसमा लाने कर्तव्य होइन। उहाँको बुकमा चाहिँ उहाँको अगाडि नै ब्याज चढाउने कर्तव्य हो। त्यो पनि तिनीहरूको फोल्डै देखियो, त्यो पनि तिनीहरूले गलत काम गरेको छ। तर अब उहाँहरू नेपालीमा लेखिएको कुराहरू इङ्ग्लिसमा लेखेर दिइराखेको छ, यानि कि उहाँ दिदीबहिनीहरू सिधा सादाहरू नजानेकोले गर्दा उहाँहरू मेसो पाएको छैन। अब हामीले हिसाब जाँदाखेरि तलमाथि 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 गरेर हिसाब दिइराखेको छ, तर उहाँले राम्रोसँग क्लियर केही पनि भनेको छैन। भन्दै यो कुराहरू मैले उहाँ बुझ्दा भित्र गएर बुझ्दाखेरि धेरै कुराहरू फोल्डहरू भेटाइसकेँ।
हजुरको शुभ नाम?
मेरो नाम विष्णु चौधरी, म बस्ने तिलोत्तमा 13 करौजिया।
छैन भन्थ्यो।
उहाँले
नहीं के कहत रहे?
यहाँ त नाइ बा कत्रा बुकवा।
एकछिन दिदी, एक्लै जाँदाखेरि बुक छैन भन्नुहुन्थ्यो, अहिले ग्रुपमा जाँदाखेरि बल्ल बुक यताउता यही हिसाब देखाइरहेको छु, तपाईँको अगाडि छ। हेर्नुहोस्, अब यहाँ बुकको हिसाब मैले देखाइदिएँ भनिदिन्छु।
बुक में बा, वो हमें बुक में ना 3 लाख कहाँ ले ले हम? हमें 3 लाख लिखले नहीं बा।
ल 3 लाख रुपियाँ,
3 लाख का किस्त हम तीन ली, बाकी 3 लाख हमें कहाँ लिखल बा पहले देनी?
3 लाख रुपियाँ उहाँले लिनुभएको छैन, तर उहाँको 3 लाख रुपियाँ लोन देखाइराख्नु भएको छ।
कहाँ लोन बा हमें? लोन छैन हमें। देखल जेते हुआ वो बुक हो, लोन में नहीं बा। नहीं देखावा था तो किस्ता हम कहे दे लोन दे के ना हमें लिखे चाहत रहे बुक में लोन देखा कितना हम ले ले उ नहीं बा।
किस्ता कैले बाटे 650 किस्ता थी।
आ ओकरे बाद में हाई देखल दे देहले बाटे, ये हमें हम 20,000 देहले ही उ नहीं बा, 20,000 हम नहीं बा, 13,000 देहले वो हमें नहीं बा। बुक देहले तो हमें चढ़ा, ये हम लिखले तो हमें चढ़ा दे, बराबर होई तब तो हम मानबी, नहीं बराबर होई तो कैसे मानब? ये हमें कही हमें नहीं मिलता, ये हमें कही हमें नहीं मिलत बा। ये बतावल जाए ऐसा रही 3 पुश्त हम कर्जा तीरथ मर जाबा, कर्जा नहीं हो रही। एमे न गते बा न तारीख बा न हम कर्जा केना ले ली उहो नहीं बा।
हेर्नुहोस्,
बुझल गए
प्रत्येक महिनामा उहाँले राखेको 500, 400, 600 राख्नुपर्छ। अब 500, 400, 600 रुपियाँ राख्दाखेरि उहाँले फेरि यो 3 महिनामा त उहाँको ब्याज चढाउने कर्तव्य हो नि त, खोइ त उहाँले चढाउनु भएको छैन।
ना?
तपाईँ अगाडि बुक छ, हेर्नुहोस् त, यस्तो दिदीबहिनी पीडितहरू ठगिनु भएको छ।
हाय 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 हमें से भी नहीं मिलत भाई। आला एक मिली तब मान लीजिए ये निकाल के देहले बाटे, ई देहले बाटे त हमें मिलत नहीं बा कर्जा, कर्जा एक नहीं होता।
अब हेर्नुहोस्, यहाँ चाहिँ नेपालीमा लेखिएको छ, यहाँ चाहिँ इङ्ग्लिसमा लेखिएको छ। हेर्नुहोस् त, अब यो नेपालीमा लेखिएको उहाँले बुझ्नु भएको छ, के अरे बुझ्नुभयो, तर इङ्ग्लिसमा लेखिएको उहाँले बुझ्नु भएको छैन।
हाँ
यो पनि त नेपालीमा लेखेर दिन पर्ने कर्तव्य हो नि त। नेपाली कागजमा दिँदाखेरि त उहाँले त के अरे लेप्चे लाएर दिनुभएको कागजहरू छ नि त, खोइ त यो पनि ट्रिटमेन्ट त उहाँले नेपालीमा लेखेर दिने कर्तव्य खोइ त छैन। यो किन हो? ठग्नलाई हो, एउटा बाटो हो, त्यो एउटा बाटो आधार के बाटो अप्नाइराखेको छ। ल पक्र्नुहोस्।
तौने पर हम कहत हिसाब दा त कहत बाटे कि कहता कि हाँ कहता कुल नहीं छोरा आई, तब हम कही छोरा जब आ जाई, अगर एक ठहर गए तो ठीक बा, नहीं ठहर गए तो हमारे तोड़ फोड़ तुरंत तब हम कही देबे, चाहे हम भले बंद रहब। कहत ना कहाँ हूँ पुलिस प्रशासन कहत ना का बोला तब कहाँ होई, तब बतावा तोहन के चोरियो करवाई बा पुलिस प्रशासन होते हुए यहाँ गाबर गिंजा उन्होंने करत बाटे, पुलिस प्रशासन कोनो मतलब नहीं बा, खाली हुआ फोन करतीन पुलिस प्रशासन आ जाता। ये होखे नियम कानून करवा नहीं, गरीब के खून पसीना खैले ना।
अभी हेरा धारेर
जब एक मिली तब तो हम मानब, जब ई कर्जा एक नहीं मिलता तो हम नहीं मानब। हमारे के यहाँ चली गई तो कुदारी से काट के इनके भेजब।
हजुरको नाम?
अर्जुन विश्वकर्मा,
हजुरको घर?
यहाँ सिआरी 1 वृन्दावन।
यो एनआइसी एसिया लघुवित्त यो उसमा चाहिँ तपाईँले कहिलेदेखि आबद्ध हुनुभयो, बचत गर्नुभएको थियो?
लगभग भयो 5-7 वर्षै भयो।
5, 6, 7 वर्षदेखि बचत गर्दै हुनुहुन्छ।
बचत भने धितो राखेर कर्जा लिएको थिएँ।
कर्जा लिनुभएको थियो? कति कर्जा लिनुभएको थियो?
मेरो हातमा त नगद त 7 लाखको चेक लगेको, तर पहिलाको कर्जा सर्जा चुक्ता गराएर 9 लाख रुपियाँको बनाएका, त्यो 9 लाखमा पनि 50,000 त्यहीँ खातामा राखेर अरू 8.5 लाखको 9 लाख भनेर 8.5 लाख रुपियाँको त्यो भयो कर्जा।
हजुर। अनि अहिले तपाईँहरू यहाँ चाहिँ आन्दोलन गर्दै हुनुहुन्छ, खास गरी किन गर्दै हुनुहुन्छ?
हिसाब मागेको अरे, हिसाब त दिनुभयो, धेरै राम्रो हिसाब दिनुभयो। 8को बदला 12 बनाएर दिनुभयो।
किन 12 भयो?
तिरेको कहाँ गयो कहाँ गयो, 12 लाख रुपियाँ बनाइदिनु भयो। एकजना भगौडेको पनि मेरैमा हालिदिनु भयो।
किन तपाईँकोमा हाल्नुभयो?
खै
को कसको को चाहिँ भाग्नु भएको ऋण लिएर?
यो मनिषा विक भन्ने हो चाहिँ चिलियाकै थियो।
कहाँको हुनुहुन्छ?
अहिले अब कहाँ, अब उनीहरूको घरवास थिएन, घरवास नभएकोले अब कहाँ भनिदिने अहिले।
अनि किन उनीहरूको ऋण चाहिँ तपाईँमाथि थुपारेका हुन्?
अब जवानी बसेको भन्छन् के अरे, अब जवानी कसरी एउटै समूह भएको भएर।
अनि समूह एउटैमा बसेपछि तपाईँलाई मात्र चाहिँ थुपार्नु भयो कि सबै समूहलाई थुपार्नु भएको छ?
मलाई मात्रै त्यो 3 लाख रुपियाँ त मलाई मात्रै हो अरे।
किन चाहिँ त्यस्तो गर्नुभयो?
खै किन गर्नुभयो, कसो गर्नु, अब म अलिक ठुलो मान्छे देखेर होला नि, अब खाइलाग्दो।
तपाईँले चाहिँ तपाईँको साथीले त्यो ऋण लिँदाखेरि तपाईँ आफै गएर सिग्नेचर गर्नुभएको, जमानी बसेको?
त्यो थाहै छैन, थाहा गरे छैन।
अनि कसरी, अनि तपाईँले जब सिग्नेचरै गर्नुभएको छैन, तपाईँलाई नै थाहा छैन भने किन तपाईँमाथि थुपार्नुभयो?
अब किन थुपार्नु भयो, अब चाहिँ कसरी त्यो तमसुक बनाउनु भयो, त्यो तमसुकमा त अहिले गएर हेर्दाखेरि तमसुकमा त मेरै सिग्नेचर देखाएको छन्।
ए, तपाईँकै सिग्नेचर छ, तर तपाईँलाई चाहिँ थाहा भएन त्यो
थाहा भएन, उसको ऋण मैले तिर्नुपर्छ भन्ने मलाई थाहा छैन।
ए, थाहा थिएन भन्नाले सिग्नेचर चाहिँ अब
लुकाएर गराएका छन्, सिग्नेचर गराएकै छ, अब तमसुक पनि बनाएकै छन्, सिग्नेचर मेरै देखिएको छ, तर चाहिँ म अर्काको ऋण मैले तिर्नुपर्छ भन्ने मलाई थाहा थिएन।
थाहा थिएन।
थाहा थिएन।
अचानक यसरी आउँदाखेरि आफ्नो हिसाब किताब माग्दाखेरि चाहिँ
यहाँ अहिले मनिषाको ऋण चाहिँ मेरोमा आएको रहेछ 3 लाख रुपियाँ।
ए, अनि के भन्दैछ उसले?
तिर्नुपर्छ भन्ने।
अनि तपाईँको माग चाहिँ के छ? तपाईँ तिर्नुहुन्छ?
होइन, मेरो पैसा कहाँ गयो भनेर मैले बुझाएको पैसा जति अब मैले 7 किस्ता 29,000को दरले बुझाएको छ, तिनीहरूले अब सिस्टममा जान्छ भनेर हामीलाई कार्ड पनि दिएनन्, हजुरको कुनै भाउचर पनि नदिने त्यस्तो तरिकाले गराए। अहिले 2-3 वर्ष भयो बल्ल भाउचर दिन लाग्यो, त्यही पनि सानो रकम बुझाएको भाउचर दिए, ठुलो रकम बुझाएको भाउचर दिएनन्।
ए, तपाईँहरूले त्यो जुन चाहिँ सामा भनौँ होइन, ऋण ब्याज चाहिँ बुझाउनु भयो, त्यो ब्याजको
ब्याज पनि पुगेको छैन रे, अझ 9 लाखको 9.5 लाख भएको छ।
ए, 9.5 लाख भयो। त्यही भन्नाले अर्कोको चाहिँ ऋण लिएको पैसा चाहिँ थुपारेर
होइन, व्यक्तिगत आफ्नै कर्जा पनि चुक्ता भएको छैन।
ए, तपाईँ
मैले बुझाएको पैसा त कहाँ गयो कहाँ गयो, अब ब्याजले खाइदियो भन्छन् कि डाइरेक्ट।
कसले खाइदियो?
ब्याजले।
ब्याजले खायो भन्नुभएको छ। अनि पहिला चाहिँ को हुनुहुन्थ्यो यहाँ हाकिम?
पहिलाको हाकिम खै के नाम थियो, नामै याद गरिन्न अब।
अहिले चाहिँ नयाँ हुनुहुन्छ यहाँ, नयाँ आउँदाखेरि हिसाब किताब मिलेको छैन।
नयाँ हो, नयाँ भन्नाले के नयाँ भन्ने, पुरानो 2-3 वर्ष अगाडिको।
ए, सुरु गर्नु।
नमस्कार, मेरो नाम अम्बिका देवान, म रूपन्देही जिल्ला अध्यक्ष। मेरो घर धक्दै श्रीनगर रोहिणी 3 गाउँपालिका। र हाम्रो माग भनेको
तपाईँहरू चाहिँ यहाँ किन आउनुभएको?
हामी चाहिँ यहाँ पैसा हाम्रो गोलमोल भएको भएर आएको। हामीले तिर्यौँ तिर्यौँ हाम्रो ऋण नघट्ने, बरु बढेर जाला, नघट्ने भएको कारणले हामी किन घटेन भन्न।
कतिजनाको छ त्यस्तो?
यसमा अब यसको मेम्बरमा अब हाम्रो यहाँ चाहिँ पीडित बनेर आएको चाहिँ 7-8 जना।
7-8 जना हुनुहुन्छ। तपाईँहरूको माग चाहिँ के छ?
हाम्रो माग चाहिँ हाम्रो हिसाब किताब सही हुन पर्यो र हाम्रो अझै पनि सरकारसँगको माग हो, उहाँहरूसँग माग पनि होइन। उहाँहरूले हामीसँग लुटेको पैसा दिन पनि सक्नुहुन्न। हामीले सरकारसँगको माग राखेका छौँ। सरकारले जुन दिन हामीसँग उस गर्नुहुन्छ, हिसाब किताब गर्नुहुन्छ, त्यही दिन मात्र हामी किस्ता तिर्छौँ।
तपाईँहरूले चाहिँ कति ऋण चाहिँ लिनुभएको छ?
अब किस्ता त अब यो ब्याङ्कबाट कसैले 1 लाख खाछ, कसैले 2 लाख, कसैले 3 लाख, त्यही चाहिँ हो।
अनि
वर्ष 4 वर्ष भयो म्याडम, त्यो हिसाब किताबै छैन। उनले हिसाब किताबै दिन सक्दैन। 1 लाख खाएको अब 2 लाखको कागज देखाउँछ म्याडम, अब हामीले कसरी तिर्ने त्यो?
अनि तपाईँहरूले ब्याज तिर्दाखेरि चाहिँ कागजपत्र केही पाउनुभएको छ?
केही भाउचर साउचर केही पनि दिनुहुन्न उहाँहरूले। पैसा लिनुहुन्छ, खोल्टीमा हाल्नुहुन्छ, तपाईँहरूको मोबाइलमा म्यासेज आउँछ भन्नुहुन्छ, हिँड्नुहुन्छ।
आयो कि नै मोबाइलमा म्यासेज?
हजुर,
मोबाइलमा म्यासेज आयो कि नै?
आएको छैन।
आएको छैन।
अब अनपढ सानो टुकटुके मोबाइल लिन्छन् कसै कसैले, कसै कसै दिदीबहिनीसँग मोबाइलै छैन, कसरी आउँछ र म्याडम? आउँछ, यो हाम्रो सिस्टमले दिन्छ भन्नुहुन्छ, लिएर हिँड्नुहुन्छ। छैन।
हमार नाम अकाल बुन्नी शाह।
घर कहाँ?
घर केवटलिया।
केवटलिया।
लुम्बनी सांस्कृतिक नगर वार्ड नम्बर 2, अकाल बुन्नी शाह केवटलिया।
त यहाँ
अब हमार परिवार एलआईसी में लिए हन 1.5 लाख, वरना हम 4 लाख जा चुके हैं। अभी कहता तू दीदी पैसा भुला जा, अभी तोहार 1.5 लाख रह गया, 1500 तोहार, 15,000 तोहार ब्याज आ। हम कह सर ऐसा हमारे परिवार गिरा खटिया पर 4 साल हो गया, हम भीख भवन मांग के दिया ना, अब हमरे नाई करे जा रही है सर। हमार हुआ खेत है आ ये घर है, हमार नीलाम कर दो।
अपन बच्चन जिया कि तुम्हें किस्ता दे। तो कहता दीदी ऐसा है, अब तू सोच लियो तोहार हम बड़ा लिस्ट में डाल देबा, जना पंख का भत्ता 600 पावा तो 6000, तब वो नहीं पैबी। अब ना तोहार लड़का सज्ञान होई, ना बाहरे जा पाई, ना कुछ कह पाई। अब दीदी हमारे बजा न दी। कहने बाबू ऐसा है, हमार खेत बाई जो तो लेना को तो हम नहीं दे पाई। हम 100 रुपया 200 किस्ता मांगा था, 11-11 हजार देत रहे न, तो किस्ता 100 रुपया घर जाता रहा तो नहीं मानत रहे हो। हमारा 100 रुपया कहाँ दे, पेट के मुहताज आन। अभी नाच के बात ही तो बताओ खटिया परिवार हम कैसे दें?
आजा गई लाया नहीं वाला इकट्ठे कुल मिला रहा लगा
हमारे तो लड़के हाँ, हम भीख मांग के जियाई किया था तो हम कहाँ किस्ता दें? 8, 4, 4, 5 5 साल होएगा किस्ता निकाले। हाँ, अभी तक किस्ता नहीं
अभी तक आपके किस्ता पूरा नहीं भइल।
11-11 हजार, 11,500 दिया था हर प्रत्येक महीना, 11,500।
वरान है ना। 1.5 लाख का किस्ता कहा थी दीदी भुला जा। हम कहते ऐसा भुला जी, आजा बात हुआ आजा का ना।
और 11,500 हमें देखे लग भी पासबुक नहीं दी है, नहीं
आप
पासबुक एक बैंक नहीं दिया, दीन पासबुक ले।
दी है।
त कहाँ दहलिन जा फिर?
हाँ,
हाँ, ले नहीं पासबुक है नहीं बिना आजा कह दीदी।
तब जान गए गंवार गुरुआ नहीं बूझ पावे थे तब तो लूटिन खाइन, वैसा नहीं लूट खा पाते।
हाँ,
जब हिसाब अपना जोड़ल जात तब नहीं। हम तो कहा नहीं इतना ऊंचे नहीं से लिंक करवा के लेके कहा शुरू से आखिरी तक
और कहती दीदी बच्चा जीन है, ले लो पैसा, जा चटर मटर बेचे, जा दुकान कै लो, थोड़ा थोड़ा किस्ता करे तीरो। अब हम जाए अपन बूढ़ा छोड़ के हम गाँव गाँव चटर मटर बेचे, मर्द हूँ दुकान धर पाई। हाँ, कहाँ किस्ता तीर दिया? अब राह दे राह दे थी।
भीख भर मांग के बाल बच्चन जी आवत ये
का कहत बाने ई लोग अब?
हाँ,
अब का कहत बाने लोगन?
नहीं बा दीदी, अंदर वाला ही नहीं दिन चढ़ाई नहीं ढकेल दिन तो का हिसाब किताब हो नहीं।
अंदर नहीं हिसाब किताब नहीं भइल।
अगर हिसाब हमें नहीं देते हैं कुल, हम ऊपर से गईली हिसाब मांगत ही तो कहत ना हिसाब ना आए बा। अब पासबुक में दूसर बा, यहाँ जौन लिख के देहला कंप्यूटर से निकाल के हमें दूसर बा, तो दूसर बा जब एक कंप्यूटर का पासबुक मिली तब तो हम मानब। तो यहाँ कहत ना हिसाब ना मिली, छोरा के बोलावा। तो छोरा हमार कहली हम छोरा जब हमार आ जाई यहाँ तो हमें पुलिस प्रशासन कागज बनावे यहाँ कि अगर हमें एक नहीं मिलल फर्क पड़ गया तो हमारे कंप्यूटर बैंक फूंक देवे, चाहे हमारे भले जेल काटल जाए। सहमति नहीं होता कहत ना ऐसे कहाँ करे के मिली। हम वही कहली कि प्रशासन यहाँ जब हमन के नहीं है कि हिसाब दे, आ नहीं तो हमारे बैंक हम बेटा हम छोरा आए तो बैंक फूकब, अगर फर्क पड़ी तब, आ नहीं पड़ी तो ठीक बा। वही कहली हिसाब एक जान तक कि हिसाब नहीं कैल जाई तब फर्क पड़ी तोड़ फोड़ होई, एक हमारे हिसाब नहीं कैले बाटा।
ल नमस्कार, मेरो नाम सम्राट कटवाल, घर चाहिँ विराटनगर, हाल लुम्बिनी प्रदेशको एनआइसी लघुवित्तको लुम्बिनी प्रदेश प्रमुखको रूपमा कार्यरत छु।
सबैलाई नमस्कार, मेरो नाम चाहिँ सुभाष आचार्य, घर चाहिँ मेरो अर्घाखाँची। हाल चाहिँ म एनआइसी एसिया लघुवित्तको यो रूपन्देही एरियाको एरिया हेड छु मैले।
यो अब भनौँ जुन आन्दोलित हुनुभएको छ, यो खास गरी यो आन्दोलित हुनुपर्ने कारण चाहिँ के हो?
यो वास्तवमा आन्दोलन चाहिँ अब लघुवित्त पीडित भनेर भनिने गरेको छ होइन। अब लघुवित्त एउटा नेपाल राष्ट्र ब्याङ्कको घ वर्ग इजाजत प्राप्त ब्याङ्क हो। अब यसमा चाहिँ आन्दोलनमा संलग्न व्यक्तिहरू चाहिँ कसैको भड्काइमा होइन लागेर त्यो अवस्थाको मान्छेहरू हो, समस्या भएको केही समस्या मान्छेहरू पनि हुनुहुन्छ होला, त्यसमा एक दुईजना समस्या भएको मान्छेहरू हुनुहुन्छ। त्यसमा ब्याङ्क तथा वित्तीय संस्थाहरूमा आएर उहाँहरूले कुरा गर्दाखेरि आफ्नो समस्या बताउँदाखेरि ब्याङ्क तथा वित्तीय संस्थाहरूले पनि सहयोग गर्दै पनि आएको छ। यसमा भएको हाम्रो फन्डहरू हुन्छ, त्यो फन्डमा भएको पैसाहरूले सहयोगहरू पनि गर्दै आएका छौँ समस्या पर्नेलाई। जस्तै कसैको घरमा मृत्युहरू भयो भने काँचकिरिया खर्चहरू होइन, कसैलाई औषधि उपचारको लागि केही खर्चहरू संस्थाहरूले दिँदै पनि आएको छ। हामीले गर्न सक्ने सहयोगहरू वित्तीय संस्थातर्फबाट गरेको छ र यो एनआइसी एसिया लघुवित्तले त झन् सबैभन्दा बढी गरेर नै आइरहेको छ सधैँ पनि। अब विभिन्न किसिमका जस्तै हामीले पहाडी भेगतिर अस्ति लम्की जुवा भन्ने त्यो जुन गाईबस्तुहरूलाई रोग लाग्दाखेरि त्यो ठाउँमा फेरि पुनर्व्यवसाय गर्नको लागि हामीले 15-20 हजार रुपियाँ पैसा होइन एउटा फन्डबाट हामीले उहाँहरूलाई सहयोग पनि गरेर आयौँ। तर यसरी यो आन्दोलन गरेर आएर होइन कसैको बहावमा लाएर आउनु चाहिँ गलत कुरा हो। अब यहाँ चाहिँ यो आन्दोलनमा हामीले बुझेअनुसार चाहिँ कस्तो छ भन्दाखेरि कोही व्यक्ति एउटा लिडर भएर बसेको छ होइन, त्यो लिडरमा चाहिँ अब उहाँहरू सोझा जनताहरू हुनुहुन्छ।
सर एक मिनट हजुरको कुरा रोकेँ है। अब कुनै हिसाब किताब छैन अरे, के सत्य होला सर?
हजुर, त्यो कुरा पुरै गलत हो। यदि उहाँहरूले हाम्रोसँग आउँदाखेरि हिसाब किताबहरू
हामी टाइममा चाहिँ तिरिरहेछौँ भनेको उहाँकोहरूको भनाइ छ।
हजुर
हामी टाइममा तिर्छौँ तर हाम्रो चाहिँ रसिद र भाउचरहरू केही दिनुहुन्न, हाम्रो कुनै रिकर्ड राख्नु भएको छैन, उहाँहरूको भनाइ त्यो हो कि। अनि हजुरको यो प्रति के भन्नुहुन्छ सर?
यो हुन्छ,
हिसाब किताब सही छ कि कस्तो छ कि लेजर भएको हो कि त्यत्तिकै भएको हो कि?
हुन्छ, हजुरलाई क्वेसनको धन्यवाद धेरै धेरै। यस सम्बन्धी चाहिँ म के भन्छु भन्दाखेरि यस एनआइसी लघुवित्त लगायत जति लघुवित्त संस्थाहरू छन् बैंक तथा वित्तीय संस्थाहरू जति छन् यी सबै नेपाल राष्ट्र ब्याङ्कको अन्डरमा रहेका हुन्छन्। रेगुलेटर नेपाल राष्ट्र ब्याङ्क हुन्छ। हरेक सदस्यहरूको एक एक रुपियाँको हिसाब बुझाउँछ र उहाँहरूले पनि हरेक सदस्यहरूले हामीसँग आएर एक एक रुपियाँको हिसाब खोज्न पाउनुहुन्छ। यो भनेको पब्लिकको पैसाले सञ्चालित संस्था हो, कसैको निजी पैसा मात्रै हुँदैन, टोटल पब्लिकको पैसा हुन्छ होइन। त्यही भएकोले हामीले पब्लिकको डिपोजिट फिर्ता गर्नुपर्ने पनि हुन्छ। अनि त्यही पैसा त्यही डिपोजिट उठाएर हामीले लोन पनि दिएको हुन्छौँ। त्यही भएर उहाँहरूले हिसाब खोज्न अधिकार पनि छ, हिसाब पाउनुहुन्छ र उहाँहरूको हरेक हिसाब हामीसँग रेकर्ड हुन्छ। जतिखेर आउनुहुन्छ अफिस टाइमभित्र आउनु पऱ्यो, उहाँहरूलाई हामीले सबै हिसाब बुझाउँछौँ।
उहाँहरूले चाहिँ हिसाब हामीले पाएनौँ होइन। जस्तो कि हामीले अब 3 लाख मैले ऋण लिएँ भने 9 लाख पुग्यो, कसरी पुग्यो, अनि मैले चाहिँ ब्याज पनि तिरेँ तर त्यसको रेकर्ड छैन भनेर।
यदि 3 लाखको लोन 9 लाख पुगेको छ भने उहाँले कति वर्ष चलाउनु भयो त्यो लोन होइन, कतिखेर लानुभयो र उहाँदेखि कहिलेसम्म तिर्नु भएन भन्ने कुरा हुन्छ। अहिले जस्तै अब लघुवित्तको लागि 15% रुपियाँ ब्याज भनेको छ, त्यो 15%को हिसाबले आउने हो ब्याज। र अहिलेसम्म उहाँले जति लानु उहाँले कि तिरेको छैन भने 9 लाख रुपियाँ पुग्छ, होइन भने रेगुलर तिर्ने सदस्यहरूको अहिलेसम्म पनि रेगुलर हुनेहरूको भइरहेको छ हिसाब होइन, उहाँहरूको लोन चुक्ता भइरहेको छ। जस्तै हामी स्वयंले पनि कतिपय ठाउँमा ब्याङ्क तथा वित्तीय संस्थामा कर्जा चलाएका छौँ। हामीले सरासरी महिनापछि इएमआई बुझाउँदाखेरि अहिलेसम्म हाम्रो बढेको छैन होइन। त्यो हिसाबले हेर्दाखेरि उहाँहरूले जुन जस्तै कसैको बढावमा लागेर चाहिँ उहाँहरूले केही कुरा भन्नुभयो होला, तर यदि उहाँको 9 लाख रुपियाँ भएको छ भने त्यो 9 लाख कसरी भयो भन्ने हिसाब पनि हामीले ब्याङ्क तथा वित्तीय संस्थाले मजाले बुझाउँछौँ उहाँहरूलाई।
अनि एकजनाले लिएको ऋण छ होइन, अनि जमानीमा बस्दाखेरि साक्षी बस्दाखेरि चाहिँ एउटै व्यक्तिमाथि थुपारेको अवस्था देखियो, त्यो चाहिँ के हो?
एउटै व्यक्तिमाथि थुपारेको हुँदैन। जस्तै लघुवित्तले बिना धितो कर्जा लगानी गर्छ, बिना धितो कर्जामा अहिले 7 लाख रुपियाँसम्म दिन पाउँछ होइन। पहिला 3 लाख हुँदै 5 लाख हुँदै 7 लाख, के अरे 5 लाख पहिला दिन्छ, 2 वर्ष चलाइसकेको मान्छेलाई 7 लाख रुपियाँ पैसा दिन्छ। तर बिना धितो चाहिँ कसलाई दिन्छ भन्दाखेरि एउटा समूह जमानीमा दिन्छ। कुनै पनि गाउँमा गएर कुनै पनि ठाउँमा जस्तै कम्तीमा 5 जना 10 जना 15 जना 20 जनाको एउटा समूह बनाउँछ, त्यो समूह ग्यारेन्टीको आधारमा होइन लोन दिने गर्छ। तर त्यो समूह ग्यारेन्टीमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि जस्तै चलाउने चाहिँ समूहले टोटल्ली पैसा चलाउने होइन, कुनै एउटा व्यक्तिले नै पैसा चलाउने हो, तर समूह जमानीको आधारमा चाहिँ पैसा दिन्छ। किनभनेदेखि त्यो ठाउँमा जस्तै बिना धितो भइसकेपछि अब एउटा समूहको मान्छेले छरछिमेकीहरूले नै त्यो मान्छे कुनले कस्तो हो के हो भन्ने कुरो उहाँलाई थाहा हुन्छ, उहाँको आम्दानी कस्तो हुन्छ भने त्यही समूहको सिफारिस, यदि समूहले लोन they भन्छ सिफारिस गर्छ भने त्यो सिफारिसको आधारमा चाहिँ हामी त्यो व्यक्तिलाई उसको व्यवसाय हेरेर लोन दिन्छौँ।
अनि बाहिर त्यो व्यक्तिले तिर्न सकेन भने?
यदि बाई the way यदि ऊ व्यक्तिले तिर्न सकेन भने उसको वास्तवमा के छ होइन, त्यो सबै अवस्था हेरिन्छ, के कारणले व्यवसाय डुबेको सबै कुरा हेरिन्छ, संस्थाले गर्न सक्ने सहयोग, उसलाई फेरि रिस्थापना गर्नको लागि के गर्न सकिन्छ त्यो कुराहरू हेरिन्छ होइन। अनि अब हाम्रो नेपाल राष्ट्र ब्याङ्कको कर्जा नीति अनुसार होइन, यदि अब कर्जा रिकभरीमा जानु पर्दाखेरि चाहिँ त्यो अनुसारको पोलिसी अनुसार हामी जान्छौँ जान चाहिँ। तर सक्दोसम्म यदि अब जस्तै भई भई नतिर्ने हुन्छ नि, नियतवश नतिर्ने अथवा कर्जाको दुरुपयोग गर्नेहरूलाई चाहिँ हामीले नेपाल राष्ट्र ब्याङ्कको नियमअनुसार कर्जा रिकभरीको पोलिसी अनुसार नै हामीले काम गर्छौँ। होइन भने उहाँहरूलाई त्यो व्यवसाय पुनर्स्थापना हुन हामीले गर्ने सहयोग हामी गरेर जान्छौँ। उहाँलाई हामी डुबाउने उद्देश्य हुँदैन, उहाँको घर चाहिँ राम्रो होस् भन्ने उद्देश्यले नै हामीले उहाँलाई सहयोग गरिरहेका हुन्छौँ। त्यो पैसा भन्नुभएको छ भने उहाँसँग हामीले उहाँलाई एउटा रसिद दिएको हुन्छौँ पैसा बुझाएको, त्यो रसिद लिएर आउनुहुन्छ भने र यहाँ चढेको छैन, जुन कर्मचारीले होइन चढाएको हुँदैन त्यो कर्मचारीलाई हामीले कारवाही गर्छौँ। तर यदि उहाँले भनेको कुरा त हामीले चाहिँ एउटा प्रुफ चाहिँ एउटा रसिद चाहिँ हुनुपर्छ। उहाँ रसिद बिना हामीले पैसा लिएको पनि हुँदैनौँ होइन। एउटा भौचर हुन्छ नि, त्यो भौचर जस्तो हाम्रो एउटा रसिद हुन्छ, त्यो चाहिँ हामीले दिएको हुन्छौँ। यदि त्यो कुरा हो भने उहाँले आएर हामीसँग हिसाब बुझ्दाखेरि हामी क्लियर हिसाब दिन्छौँ उहाँलाई। यदि त्यो कुरा गलत उहाँले दिएको पैसा हो र वास्तवमा हाम्रो कर्मचारीले चढाएको छैन भने हामी त्यो कर्मचारीलाई कारवाही गर्छौँ। भन्दाखेरि एउटा स्लिप रसिद काटेर दिन्छौँ, एक प्रति उहाँसँग हुन्छ, एक प्रति हामीसँग हुन्छ होइन। त्यो रिसिभ नै हाम्रो लागि चाहिँ सबैभन्दा ठुलो सपोर्टिङ हुन्छ, त्यसैको आधारले हामी चलिरहेका हुन्छौँ। जस्तै यदि उहाँले पैसा दिएको हो भने, जस्तै उहाँले हामीलाई रसिद लिएर आउनु भएर भने हामीले यहाँ चाहिँ भेरिफाई गर्दा, सिस्टममा भेरिफाई गर्दा यदि त्यो पैसा इन्ट्री भएको छैन, जुन कर्मचारीले साइन भएको हुन्छ त्यही अनुसारले त्यो कर्मचारीलाई हामी कारवाही गर्छौँ।
होइन, हामीले योजना बनाएको भए चाहिँ उनीहरूको
लोन रिपेमेन्ट सेड्युल चाहिँ यति यति किस्ता लाग्छ भन्ने त्यो चाहिँ अहिले इङ्ग्लिसमा भएको छ त्यो सिस्टमको कारणले गर्दाखेरि। तर त्यो चाहिँ हामी उहाँहरूलाई नेपालीमै बुझाउँछौँ र नेपालीमा ल्याउन पनि हामीले अपडेट गर्दैछौँ। अहिलेसम्मको हामीले युज गरेको सिस्टम अनुसार त्यो इङ्ग्लिसमै भएको कारणले गर्दा। तर अन्य कागजपत्र जस्तै हामीले उहाँलाई भौचर दिन्छौँ, रसिद दिन्छौँ होइन, त्यो सबै कागजहरू चाहिँ नेपालीमै हामी दिन्छौँ। तमसुकहरू सबै नेपालीमै हुन्छ, सबै लोन एग्रिमेन्टहरू सबै नेपालीमै हुन्छ, सबै कुरा नेपालीमै हुन्छ।
हुन्छ, धन्यवाद।